Wait, what? No, you bark. That's the sister right there. This sis right here, for real. Oh yeah, that's the real one.
Okay, class, please get to groups of three. Oh, Kyle, let's form a group. Ethan, come join our group too. Wait, guys, what are you?
Sorry, bro.
Teacher said groups of three. It's fine. I'll just group up with Chad and the quiet kid together. Guys, I'm having a party this weekend.
हेर्नुहोस्,
No way!
सिधा कुरा प्रष्ट विचार।
Dinosaur is ready for y'all.
Radhi ल अघि 200 छोडेर गएँ, म हिँडेपछि 100 मुनि झरेछन् लाटा मान्छे, 200मा आधी मान्छे गएछन्। म हिँडेँ, सबैजना हिँडे, 80-90जना, 80जना जति थिए, अहिले फेरि 142, 8 दुना 16, डेढी भइसके मान्छेहरू। हेर्नुहोस् होइन, एउटा हामी यहाँ बसेपछि फ्रुटफुल कुरा गरिदिनुपर्छ, साथीहरू सुन्नलाई इन्ट्रेस्टिङ हुनुहुन्छ, आउनुहुन्छ। र म अहिले एनालाइसिस गर्दैछु financial second quarter of hot cake and much more fundamental and high price in Radhi Hydro Power Project Company Limited. Radhi हाइड्रोको कुरो के छ भने राधी हाइड्रोको म अहिले पहिला सुरुमै भनिदिन्छु, अर्को वर्षको असार साउन भदौमा यसले असोज जहिले घोषणा गर्छ, अर्को वर्ष आउने वर्षमा यसले 35देखि 40% डिभिडेन्ड दिने अनुमान गरेको छु मैले। 30भन्दा माथि नै आउँछ बोनस, 30भन्दा माथि बोनस आउँछ। त्यहाँ बोनस घोषणा गरेपछि 1200, 1400, 1500 पुगेपछि लाइन लागेर नजानु होला किन्नलाई है। अर्को सालको लागि अहिलेदेखि चेतावनी छ। हामी यहाँ एक दुई एक डेढ सय मान्छे चाहिँ लाइन लागेर यो 700 800 हुँदाको कम्पनी भोलि 1200 1400 पुगेपछि लाइन लागेर नजानु। अब फेरि कुन स्टक हो अरे, यत्रो घाँटी सुकुन्जेल फलाकी फलाकी 12 वर्ष रामायण पढाएँ सीता कसकी श्रीमती भनेछ अरे लास्टमा। 12 वर्ष रामायण पढाएछ पढाएछ होइन, सीता कसको श्रीमती भनेछ अरे, सोध सोध रे सुन्ने मान्छेले के। म भर्खर आएँ, ठिकै छ। यो हामी अब अघिदेखि हामी एनालाइसिस गरिरहेका थियौँ, न्युज पढिरहेका छौँ। यो चाहिँ राधी हाइड्रो पावरको कुरा गरिराखेको हो। राधीले यस वर्ष 20% दिने क्यापेसिटी थियो, दिएन। त्यस कारणले अर्को वर्ष यसको 30देखि 40को बिचमा। दाई कुन कम्पनी हो? मन्जिल शर्मा मुला साग हुने, सुतेखान् कि उठेखान्? अनि यसले अर्को वर्ष 35-40 डिभिडेन्ड दियो भनेर कुदेर 1000 1200 1400 पुगेपछि नजानु होला भन्ने मेरो अनुरोध छ होइन। यो चोटि कति दियो, कति पनि दिएन। यसपालि 20 दिन सक्थ्यो, 20 दिएन भनेपछि तपाईँ हामीले के बुझ्नुपर्छ, यसलाई मूल्य अझै माथि लाने योजनामा छन् उनीहरू, because उनीहरूले डिभिडेन्ड बाँडेनन्। अर्को साल 30 35 40, 35देखि 40 चाहिँ आउँछ कि भन्ने अनुमान गरेको छु हेर्दाखेरि। अघिल्लो वर्षको 20 अनि यो वर्ष पनि कम्तीमा पनि 15-20 कमायो भनेदेखि 35देखि 40 हुन्छ। त्योभन्दा अगाडि राइट आउँछ कि, राइट आयो भने राइट खाएर पनि 20-25 आयो र ए भाउ भयो भने पनि तपाईँलाई यो 1300-1400को प्राइस पर्छ है। राइट खाएर तपाईँलाई फेरि 1000 माथि लगेर बेच्यो भने तपाईँलाई 1500को भाउ पर्छ। तपाईँलाई 1000तिर लगेर बेचे, 800 1000मै बेच्यो भने पनि तपाईँलाई अहिलेको हिसाब किताबमा 8 4 1200 1300 जति प्राइसको हुन्छ अहिलेको हिसाबमा है। राइट खाएर यही 800मा बेचेछन् भने पनि तपाईँलाई त्यति पर्छ, बुझ्नुभयो नि। फेरि अर्को खोली बगाएर आइन् कुन कम्पनी हो लक्ष्मी सर भनेर। यस्तो तालले हुन्छ यार। 145जना त अघिदेखि नै यति नै मान्छे छन् त, यी तल भएका मान्छे किन ल्याङ हानेका मलाई। अब हामी फाइनेन्सियल हेर्दैछौँ भनेदेखि प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट एकाइ दाइँ सय हजार 10,000 लाख 10 लाख करोड 43 करोडको रहेछ। Financial investment in subsidiaries company भनेको तपाईँ बुझ्नुहुन्छ? इङ्ग्लिसमा म त अलिअलि बुझ्छु, धेरै त बुझ्दिनँ होइन। एसएचपिसी होइन, एसएचपिसीको होइन, यो त मैले राधीको गरिरहेको छु है, राधी हाइड्रो पावर।
राधिको। अब यसको क्यापिटल कति छ भन्दाखेरि पहिला इक्विटी सेयर क्यापिटल 1 अर्ब 83 करोड रुपियाँ छ, 1 अर्ब 83 करोड छ। यससँग अदर इक्विटिज भनेर योसँग कति छ? 1 अर्ब 30 करोड छ। हेर्नुहोस्, टोटल इक्विटी कति हुन्छ? 3 अर्ब 14 करोड हुन्छ। अब म तपाईँहरूलाई एउटा इन्ट्रेस्टिङ कुरो फाइनेन्सियल कसरी हेर्ने, जुन कम्पनी 1 अर्ब 83 करोड छ नि, त्यसको इन्भेस्टमेन्ट कति छ थाहा तपाईँहरूलाई?
हाँ, यहाँ पर।
दाइ, यो टिभीसिएल हेरिदिनु त, यसको टेक्निकल के छ?
खाँचमा पुऱ्याउने हो टिभी किन लाग्यो र?
नै छ, मसँग छ होइन, 720 तिर किनेको।
हुन्छ।
यसलाई कहाँ बेच्ने हो, कति पुग्छ माथि, यसको फन्डामेन्टल कति हो?
फन्डामेन्टल तपाईँको अहिले किन्दा नि हुन्छ होइन, जसले धेरै पैसा कमाएको छ सेयर बजारबाट त्यसले किन्ने अहिले हो। किन्ने।
टिभीसिएल अझै किन्ने हो?
एकछिन म अर्को साल टोपी लाउने कम्पनीको एनालाइसिस गर्दैछु। अब अर्को साललाई यो त्यस्तो चाहिँ म भन्न चाहन्न होइन। अब माथि चाहिँ नजानु होला, 12 13 14 1200 1400 हालेर चाहिँ अर्को साल नजानु होला होइन भन्ने अनुमान हो, अनुरोध हो। 1 अर्ब 83 करोड क्यापिटल भएको कम्पनीको इन्भेस्टमेन्ट इन सब्सिडारीमा 2 एकाइ दाइँ सय हजार 10 हजार लाख 10 लाख करोड 10 करोड 29 करोड 62 लाख 63 हजार 400 रुपियाँ चाहिँ अरू सब्सिडारिज कम्पनीहरूमा लगानी रहेछ। अब यसको मतलब के हो? अझै पनि उसँग 20-30 लाख किता सेयरहरू अरू कम्पनीको छ। अनि अदर इक्विटी इन्भेस्टमेन्ट भनेको एकाइ दाइँ सय हजार 10 हजार लाख 10 लाख करोड 10 2 अर्ब 11 करोड 94 लाख रुपियाँ त अदर इक्विटी एन्ड इन्भेस्टमेन्ट छ उसको। 1 अर्ब 83 करोड कम्पनीको 2 अर्ब 11 करोड 94 लाख 525 रुपियाँको अदर इक्विटी इन्भेस्टमेन्ट छ है। अरू सेयरहरूमा पैसा हाल्यो होला। ल, यो यति कुरा भयो। इक्विटी एन्ड इक्विटी भइहाल्यो, रिजर्भ भइहाल्यो, रिजर्भ राम्रो छ होइन, इक्विटी पनि छ, रिजर्भ छ, सबै कुरो छ, एउटा राम्रो कम्पनी हो। अनि अब अर्को, अब तल के लेखिएको छ भने यसको एक 82-83को दोस्रो त्रैमासिक विवरण तयार पारिएको अपरिचित वित्तीय विवरण अवस्था प्रतिवेदन यसै प्रकाशित गरिएको छ। 82 पुस मसान्तसम्म रु 8,86,89,954 रुपियाँ सूचीकृत दरसहित कुल आसामी बापत रहेको छ। कम्पनीको प्रति सेयर आम्दानी 32 रुपियाँ रहेको छ। प्रति सेयर कुल सम्पत्तिको मूल्य 203 रुपियाँ मात्रै छ। तरलता अनुपात त्यो भइगयो, मूल्य आम्दानी अनुपात पी रेसियो 24 रुपियाँ रहेको छ। व्यावसायिक विश्लेषण, म्यानेजमेन्टले आफ्नो कम्पनीको बारेमा उसले विश्लेषण गरेको कुरो के छ त भन्दाखेरि नेपाल विद्युत प्राधिकरणको 33 केभी प्रसारण लाइन बारम्बार आइरहने समस्याका कारण प्रत्यक्ष असर विद्युत उत्पादनमा परेको छ। यस कम्पनीको लगानी रहेको आयोजनाहरूको निर्माण सम्पन्न भई विद्युतको व्यापारिक उत्पादन गर्दै नेपाल विद्युत प्राधिकरणलाई प्रवर्धित कसुवा खोला हाइड्रो पावर आयोजना अहिले निर्माणको क्रममा रहेको छ। कम्पनीले दीर्घकालीन ऋण चुक्ता गर्न तथा सहायक कम्पनीमा लगानी गर्नका लागि 69% अनुपातको हकप्रद सेयर विद्युत नियमन आयोगबाट स्वीकृति भई नेपाल धितोपत्र बोर्डमा आवेदन पेश गरिसकिएको छ।
यहाँ कमेन्टमा सबैले कुन कम्पनी हो भनेर सोधेको, यहाँ ढिलो आएकाले थाहै पाइएन कुन कम्पनीको कुरो भइरहेछ भन्ने कुरो।
अब ल्याङ गर्छन् क्या सबैले। सुरुदेखि भने चाहिँ यो कम्पनीको यस्तो छ फन्डामेन्टल, अर्को सालको लागि टोपी हुनसक्छ। तपाईँलाई भोलि राइट सेयर खाएर पनि यो भाउ बसेर 800को मूल्य तपाईँ राइट खाएर पनि अर्को साल 800मा 70% राइट खाएर पनि यही भाउमा बेच्छन्। 70% राइट खाएर 800 पुग्यो भनेदेखि फेरि कति हुन्छ त यसको भाउ भन्दाखेरि यसको भाउ चाहिँ तपाईँको अर्को साल चाहिँ फेरि 40% डिभिडेन्ड बनाएर दियो भनेदेखि फेरि 1200 1300मा गर्दाखेरि त्यसको चाहिँ मान्छेको पैसा मनग्गे लिएर जान्छन्। तपाईँहरू त्यतिखेर बोनस घोषणा गरेपछि नकुद्नु। म अहिले नैदेखि होइन, यो आर्थिक 2-4 महिना 6 महिनादेखि भनिरहेको छु, अर्को साल 30देखि 40% बोनस सेयर घोषणा गर्छन् र तपाईँलाई जिम्मा लगाइदिएर हिँड्छन्। त्यो कुरा चाहिँ होसियार हुनुहोला भन्ने कुरा मैले भनिदिएको हो। कुरो बुझ्नु होला। एलेक्सर 70% राइट सेयर पनि छ, अहिले इपिएस 32 आएको रहेछ होइन। त्यो चाहिँ नेप्से 1800 हुँदाखेरि पनि यही 300-400बाट लगेर नेप्से 3200 हुँदा 1200-1300 पुर्याएर 37% बोनस दिएर ल खाऊ भनेर दिएर पठाएपछि कतिमा आयो 200, 200 रुपियाँ, 200 टक्का। 1100-1200मा बेचे, बोनस दिए, राइट दिए, तपाईँको भाउ आयो 200 टक्का। केही मतलब भयो? त्यो कम्पनीको नाम हो राधी हाइड्रो पावर कम्पनी। ल, अब यसको विद्युत नियमन गर्ने हो भने अलिक तल हुँदाखेरि सस्तोमा किन्नु, भोलि मूल्य बढेर अरूले माथि पुर्याइसकेपछि। अब एनजिपिएलको गरौँ। अब लक्ष्मी दाई भनेको छन्। अब एनजिपिएललाई चाहिँ मैले अब यसपालिको वाच लिस्टबाट हटाइदिएँ। अब अर्को सालको वाच लिस्टमा राखेको छु मैले। यसपालि यसको पोहोर 5% डिभिडेन्ड दियो, त्यही अब राइट सेयर अक्सनको पैसा। अब अर्को सालको लागि वाच लिस्ट राख्ने कि यसपालि चाहिँ अर्कै कम्पनीहरू वाच लिस्टमा राखिरहेको छु मैले होइन। अब आउने करेक्सनहरूमा, एभ्री करेक्सनहरूमा बाई गर्ने भन्ने हिसाबले है। ल, एनजिपिएलको पनि हेरौँ न त, हेर्दैमा त के हुन्छ र होइन। अब हामी राधीलाई हटायौँ अहिलेलाई है। अब हामी एनजिपिएल, अब पछि मैले भनेको थिएँ तिमीहरूलाई चुनाव अगाडि, अहिले के माघ फागुनमा मैले 5-6 महिना अगाडि नै भनेको थिएँ यो हुन्छ भनेर भन्न पाउनु पर्यो नि। मैले अहिले भन् त भनेको छु, सुनिरहेको छ, कान खोलेकै सुन्नु होइन। यो हुन्छ फ्युचर, भविष्य यो हुन्छ, यसको यति डिभिडेन्ड आउँछ, राइट खान्छन्, डिभिडेन्ड खान्छन्, यहाँ लगेर तपाईँहरूलाई जिम्मा लाउँछन् भनेर मैले अहिले नै भनिरहेको छु। कुरो बुझ्नु है कुरो। अब एनजिपिएल होइन, announcement. NGPL Power Group has posted net profit Rs 36 million, published the second quarter company analysis the fiscal year 82-83 है। कति हल्ला नगर है केटाकेटी। ल, यसले भनेको के रहेछ भन्दाखेरि त्यति 36 मिलियन चाहिँ यो कस्तो समस्या भन्दा कि सानो पारो भने फुत्त आँखाले नदेख्ने, ठुलो पारो भने फुत्त ठुलो भन्छ, कस्तो गाह्रो। आइज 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 आइज। अब हामी के हेरौँ भन्दाखेरि सुरुदेखि हेरौँ है कान्छी। अब यसको एनजिपिएलको हेर्नु पर्दाखेरि के छ भने सेयर क्यापिटल है। अब यसको इक्विटी सेयर क्यापिटल 3 अर्ब 70 करोड, एकदमै ठुलो छ प्रोजेक्ट, क्यापिटल ठुलो छ। राधीको झन्डै डबल छ, हेर्नुहोस्, राधीभन्दा डबल सप्लाई छ यसमा एनजिपिएलमा। त अब हामी के बुझ्नु पर्यो भने 3 अर्ब 70 करोडको कम्पनीले इन्भेस्टमेन्ट कति गरेको छ है। 3 अर्ब 70 करोडको कम्पनीले कति इन्भेस्टमेन्ट गरेको छ है। अब यसको त्यो कुरो त म पछि भन्छु तपाईँहरूलाई, यो चाहिँ एउटा सस्पेन्सै भयो होइन। कति हल्ला गर्छन् यार, के गर्ने एनजिपिएल गर्ने कि नगर्ने त? गर्नेले गर्ने भनेर लेख्नुहोस्, नगर्नेले नगर्ने भनेर लेख्नुहोस् च्याटमा। ल 167 जना त भइसक्यो। ल सचिन नेपालले गर्ने भनेर लेख्नु भएको छ, गोल्ड बुल सरले पनि गर्ने भनेर लेखिसक्नु भएको छ, सम्धिले नगर्ने रे एकजना नगर्ने, सचिन नेपाल गर्ने 3जना, रवि थापा गर्नु न लक्ष्मीजी भन्ने कुरा आएछ, मन्जिलजीले युपिसिएलको गर्नु त अहिले पछि, पहिला अब यो टुङ्गो लाउने हो। अनि लायन थापाजीले गर्ने, मेघजी गर्नुहोस्, मेघजीले पनि ठेलो गर्ने गर्ने, मैले बोकेर बसेको छु रे, गर्नु न गर्ने, ए जम्मा एउटा मुला सागले नगर्नु भनेर हुन्छ, अब गर्नेमा गयो, सबैको लाइन लगाएर आइसक्यो गर्नुमा है। अब it is not for buy sell recommendation, it is only for information, जानकारीको लागि हो। अब लेख्नु परेन, अब गर्नेको आइसक्यो लाइन है, पुरै पान्ना भरियो गर्नेमा। अब it is only for recommendation होइन, मसँग चाहिँ छैन, मैले स्वस्थ हिसाबले स्वस्थ मनले होइन सबैजनालाई काम लागोस् भन्ने हिसाबले निःशुल्क रूपमा धेरै साथीहरूको माझमा मैले यो आज धमाकेदार एउटा इन्भेस्टमेन्ट गर्न सकिने खालको कम्पनी छानेर अघि राधिको भन्ने, अब एनजिपिएलको भन्दैछु। एनजिपिएल कुनै दिन राधी बुटोल पावरलाई भेटायो भनेदेखि ए लक्ष्मीले कुनै दिन यो कुरो एनालाइसिस गरेको थियो भन्नु होला। राधी बुटोल अब छोटो समयको लागि चाहिँ म भन्दिनँ। 18 अहिले तमोरको भाउ 19 महिनाको लोमा आएको छ नि, तपाईँ कुनै दिन 18-20 महिना पर्खिनु हो भने राधी बुटोल पावरलाई जितेछ भने पनि यो लक्ष्मीले कुनै दिन भनेको थियो भनेर सम्झिनु होला। आज कति 19 फेब्रुअरी तदनुसार 2026 19 फेब्रुअरीको दिन आज लक्ष्मीले चाहिँ एनालाइसिस गरेको थियो, यस्तो यस्तो हुनसक्छ फ्युचर भनेर चाहिँ सम्झिनु होला। के पठाउनु भएको छ फेरि हाम्रो उद्धव सरले? कम्पनीले 21 सालमा असार महिनासम्म आवश्यक अन्य कम्पनी गरेको लगानीको विवरण कम्पनी बलेफी, यसलाई पछि हेरौँला। अब अहिले तत्काल यसपालिको लागि इपिएस खासै छैन। एनजिपिएलको दोस्रो अघिल्लो वर्ष जम्मा 46 सम्भावना 90% म देख्दिनँ। अन्य कुरा केही कुरो गडबडी भएर गरेर दियो भनेदेखि अलग कुरा हो होइन। मेरो बुझाइमा आउने वर्ष डिभिडेन्ड नआउला, त्यसपछिको वर्षमा के हुन्छ? अब म तपाईँहरूलाई के जानकारी गर्छु, प्रति सेयर आम्दानी 1 रुपियाँ भए तापनि यसको पी रेसियो 203 भन्दा बढी छ। हामीले इन्भेस्टमेन्टको लागि भनेको इपिएस बढी पी कम, तर यसको इपिएस कम पी बढी छ। यो भनेको अपवाद हो। अपवादमा लागेको कम्पनी पनि कहिलेकाहीँ हुन्छ। प्रति सेयर नेटवर्थ 157, प्रति सेयर कुल सम्पत्ति 191 है, मूल्य तलै छ। अब यो एकजना मान्छे नेप्से ट्रेडर भन्ने मान्छेले अघिदेखि खासा खुसुक खासा खुसुक गरिरहेको छ, माथि बसेर खासा खुसुक खासा खुसुक गरेर। ए नेप्से ट्रेडर माइक म्युट गर्नु पर्यो, खासा खुसुक नगर भाइ। र अब यसको अरू कुरा हेरौँ। अब मैले इपिएस पी भनिदिइसकेँ अहिले। अब यो लङ टर्मको दीर्घकालको लागि चाहिँ धेरै राम्रो इन्भेस्टमेन्ट हुनसक्छ, तर कति मूल्यमा किन्ने, कहाँ अब घट्यो भने कहाँ एभरेजिङ गर्ने, कति समय राख्ने भन्ने कुरो चाहिँ तपाईँहरूको हातमा। भविष्यमा यस्ता कम्पनीमा गरेको लगानीले दीर्घकालमा चाहिँ घाटा दिँदैनन् भन्ने लागेको छ। अब क्यापिटल 3 अर्ब 70 करोड भएको कम्पनीको इन्भेस्टमेन्ट, उसको लगानी चाहिँ कति छ भन्दाखेरि नेट फिक्स एसेट इन्भेस्टमेन्ट एकाइ दाइँ सय हजार 10,000 लाख 10 लाख करोड 10 करोड अर्ब 3 अर्ब 98 करोड रुपियाँ लगानी छ यसको। हेर्नुहोस् है, 3 अर्ब 70 करोड उसको आफ्नो क्यापिटल भन्दा बढी इन्भेस्टमेन्ट छ company. It is better than the best for long term investment. लम्बे रेसका घोडाहरू हुन सक्छन् यस्तो कम्पनीहरू है। उसको आफ्नो क्यापिटल 3 अर्ब 70 करोड छ भने 3 अर्ब 98 करोड रुपियाँ इन्भेस्टमेन्ट छ। अघिल्लो आर्थिक वर्षमा 3 अर्ब 86 करोड रहेछ, अहिले यो वर्षमा उसले कति बढाएछ, 86 10 96 12 करोड फेरि थपेको रहेछ अघिल्लो आर्थिक वर्षको तुलनामा है। 3 अर्ब 70 करोडको कम्पनीले 3 अर्ब 80 करोड चाहिँ 3 अर्ब 98 करोड है, 3 अर्ब 98 करोड 99 लाख 39,708। यो त 4 अर्ब भने भइगयो नि त, 99 करोड भने 1 करोड कम त हो नि। 3 अर्ब 70 करोडको कम्पनीले 4 अर्ब त इन्भेस्टमेन्ट गरेको रहेछ है, लगानी गरेको रहेछ। कुन स्टकको कुरा हो दाइ? मान्छे जिन्दगीमा नसोधिने भयो यार, यत्रो त्यत्रो भूमिका बाँधे, गर्ने नगर्ने भने त्यो गरे, अहिले फेरि आएर 12 वर्ष रामायण पढाए सीता कसको श्रीमती भनेर थालिसकेछ। ट्रम्पले इरान हान्नेवाला छ, सुन किनेर बस्नु।
3 times into the roasted
च्याटमा पनि हेर्नु त ल, 3 अर्ब क्यापिटल भनेको छ, इन्भेस्टमेन्ट अलिकति बुझ्नुपर्छ नि। ओह अर्कोले एकेपिएल हो भनेको छ, यस्तो तालै हुन्छ।
During the test shoot, you just teased Daniela.
एनजिपिएल है, एनजिपिएलको क्यापिटल 3 अर्ब 70 करोड 25 लाख, इन्भेस्टमेन्ट 4 अर्ब, क्यापिटलभन्दा बढी इन्भेस्टमेन्ट छ। ल यति कुरो मैले यहाँ जानकारी गराइदिएँ। र यसको चाहिँ अदर इक्विटी भनेर एकाइ दाइ सय हजार 10,000 लाख 10 लाख करोड 10 1 अर्ब 99 करोड भनेछ। रिटेन अर्निङ भनेर एकाइ दाइ सय हजार 10,000 लाख 10 लाख 14 करोड मात्रै छ। यो रिटेन अर्निङ 14 करोडले केही पनि हुँदैन गाइज होइन। अब investment are calculated as per fair market value है। अनि उसको चाहिँ अहिलेको इन्भेस्टमेन्ट चाहिँ के रहेछ अवस्था भन्दाखेरि उसको इन्भेस्टमेन्ट चाहिँ
इसो यसमा चाहिँ किन लान्छ?
ल हेर्दा एनजिपिएलको 185 करोड राइट कता लाग्छ? त्यही त ल इन्भेस्टमेन्ट गरेछ क्या, इन्भेस्टमेन्ट गरेछ। अनि उसले सगरमाथा जलविद्युत कम्पनी लिमिटेडको 36,21,382 किता बोकेर बसेको छ होइन।
बहिनी।
अब मैले यो हेर्दाखेरि यसको चाहिँ 3 अर्ब 98 करोड 99 लाख 39,708 रुपियाँ छ नि जुन इन्भेस्टमेन्ट, उसले चाहिँ आफ्नो लगानी त्यति पैसा हालेको चाहिँ होइन रहेछ। यहाँ तल रिपोर्ट पढ्दै गर्दाखेरि के देखियो भनेदेखि उसले चाहिँ यो क्यालकुलेसन गरेर सगरमाथा जलविद्युत कम्पनी लिमिटेडको चाहिँ एसएमजेसीको 36,21,382 किता छ नि, 494ले क्यालकुलेसन गरेको छ। 494 रुपियाँ मार्केट फेयर मार्केट भ्यालु 494, त्यसले चाहिँ 91 हजार 10,000 लाख 10 लाख करोड 1 अर्ब 78 करोड आउने रहेछ त्यो बेच्दाखेरि त्यसको भ्यालुएसन चाहिँ। माई खोला हाइड्रो पावर लिमिटेडमा 14 लाख किता छ, त्यसको मार्केट प्राइस चाहिँ 795 रुपियाँले हिसाब गर्दाखेरि 1 अर्ब 11 करोड 30 लाख रुपियाँ उसको चाहिँ त्यो इन्भेस्टमेन्ट हुने रहेछ। सिउरी नदी हाइड्रो पावर लिमिटेडमा चाहिँ 91 हजार 10,000 लाख 10 लाख करोड 1 करोड 8 लाख किता 1,08,79,770 किता चाहिँ उसले इन्भेस्ट गरिसकेको छ, अरू बाँकी गर्नै छ। र यसको चाहिँ 100 रुपियाँले नै उसले लिस्टिङ नभएको हुनाले 100 रुपियाँ, अरू दुईवटा कम्पनीको चाहिँ मार्केटमा लिस्टिङ भएको हुनाले फेयर भ्यालु त्यो मार्केट भ्यालुलाई फेयर भ्यालु बनाएर निकाल्यो। यो सिउरी नदी भन्ने चाहिँ पाइपलाइनमा चाहिँ आइपिओ नआइसकेको हुनाले यसको चाहिँ 1 अर्ब 8 करोड 79 लाख 77 हजार रुपियाँ चाहिँ 100 रुपियाँले नै हिसाब गरेर 3 अर्ब 98 करोड रुपियाँ चाहिँ उसले इन्भेस्टमेन्टमा यति छ हाम्रो भनेर उसले चाहिँ फेयर भ्यालुमा देखाएको रहेछ। र यो चाहिँ उसको लगानी चाहिँ अब यो 36 लाख किता, यो 14 लाख 50 लाख, यो 1 करोड किता, 1 करोड 50 लाख किता चाहिँ उसको इन्भेस्टमेन्ट अरू सब्सिडारिज कम्पनीहरूको सेयर छ। यसले चाहिँ अब यी उसँग अहिले मार्केटमा लिस्टेड भएका दुईटा कम्पनीको निकट भविष्यमा लकिङ खुल्दैछन् र उसले अबको एक वर्षको बिचमा अब सहायक कम्पनीहरूको सेयर बेच्छ पनि होला कि बेच्दैन त्यो चाहिँ अब ग्यारेन्टी गर्न सकिएन। सम्भावनाहरू चाहिँ छ, किनभने उसँग किताहरू छन् भने उसले त्यो बेच्न पनि सक्छ भविष्यमा। यो आर्थिक वर्षमा चाहिँ बेच्दैन कि भन्ने अनुमान। 70-80 जना साथीहरू बस्नु भएकोमा उहाँहरूले पनि राम्रै हिसाबले लिनुभयो होला। एक हिसाबले अब एनालाइसिस फ्री फन्ड। अब कतिपय साथीहरू मभन्दा धेरै तल बसेर सुने पनि नबोले पनि धेरै जान्ने साथीहरू पनि मान्छेहरू पनि हुनुहुन्छ होला। म चाहिँ आफूले जाने कुरा सेयर गरिदिन मन लाग्यो भएर मैले यति कुरा सेयर गरिदिएँ। अब एसएचपिसीको गर्नु पऱ्यो, दुईटाको त गरिसक्यो चिरफार आन्ध्र भुँडी केलाएर। अब मेखजीले भन्नुभएको छ एनजिपिएल मात्रै किनेर सुतेँ है त म। मेखजी खोइ एनजिपिएललाई चाहिँ अब पैसा हुने मान्छेले किन्दा हुन्छ, मसँग त पैसा छैन।
लक्ष्मी दाजुले अहिले गर्नुभएको चाहिँ कुनको हो लक्ष्मी दाजु अहिले भर्खरै?
ओहो, तपाईँ कहाँ जानुभएको थियो भन्नुहोस् त? के हुनुहुन्थ्यो?
थिएन, त्यो कुन कम्पनीको त्यो एसएमजेसीको किता भन्ने चाहिँ सुनियो, कुन कम्पनीको रहेछ?
मैले दुईटा कम्पनी गरेँ, एउटा राधीको धुवाधार एनालाइसिस गरियो, आन्ध्रा भुँडी केलाइयो। दुई नम्बरमा एनजिपिएलको पुरै आन्ध्रा भुँडी केलाएर जम्मै टुकटुक पारेर टुक्रा पारेर अब पकाउनु मात्रै बाँकी छ, भुटन फ्राई गर्न बाँकी।
बुझ्यो बुझ्यो दाजु, हस् हस् हस्।
जता छिरे पनि खालि मार्केटकै कुरो गर्नुपर्छ, एउटै बोल्नुपर्छ होइन। अब जुन क्लब हाउसमा गए पनि अब मार्केट बढ्ने घट्ने, खालि मार्केट कस्तो हेर्नु भएको छ अब हेर्ने, अब कहिले घोप्टो पारेर हेर्ने, कहिले अब सिधा पारेर हेर्छौँ होइन।
कम्पनीहरूको एनालाइसिस गर्नु पऱ्यो भनेर लेख्नु भएको छ होइन। हाइड्रो पावर कम्पनी अब 90 95 96 अब झन्डै 100 पुग्न लागिसक्यो हाइड्रो पावर होइन। सबैले अहिले मैले जसरी एनालाइसिस गरेँ, जसरी एनजिपिएलले निकालेको छ रिपोर्ट, जसरी राधीको रिपोर्ट आएको छ, त्यसरी लगानी भएका अरू कम्पनीहरू छँदा पनि छैनन् धेरै कम्पनी, र भएकाले पनि त्यसरी खुलाएर रिपोर्टमा पनि दिँदैनन् क्या, कुनै कुनैले दिन्छन्, जसले दिन्छन्। मैले अहिले हेर्दा भेटेँ भने अब एसएचपिसी भन्नुभएको छ, अब एसएचपिसीको गरौँ न भनेर उद्धव सर लेख्नु भयो, यो त गर्नै पर्ने हुन्छ हेर्नु होइन। उद्धव सरले भनिसकेपछि नगर्ने भन्ने कुरो भएन। अब हामी कहाँ जाउँ? अब यसको लागि चाहिँ यसमा यता भेटिन्छ कि भने एसएचपिसी। अब उद्धव सर पछिबाट जोइन हुनुभएको रहेछ, मैले भेटेर बुझेर कुरो सोद्धाखेरि सुन्दाखेरि चाहिँ अब मैले उहाँ चाहिँ एक डेढ वर्ष, एक वर्षदेखि नै हुनुहुन्छ, एक डेढ वर्षदेखि। मैले 2 वर्षभन्दा अगाडि नै यो एसएचपिसीको व्यापक अध्ययन अनुसन्धान गरेर होइन, अध्ययन अनुसन्धान गरेर 300को रेन्जमा एसएचपिसी चाहिँ एकुमुलेसन गर्नुपर्छ। चिलिमे अहिलेकै भाउमा थियो त्यति बेला, एसएचपिसी 300 हुँदा चिलिमे 450, 470 80कै भाउ थियो। हेर्नुहोस्, एसएचपिसी 300मा हुँदा चिलिमे 470 80कै भाउ थियो। हाम्रो महान गुरु, भेटरान गुरु मेची महाकाली ओमान मस्कट सबैतिर गएर सेयर शिक्षा प्रदान गर्ने गुरु पनि आउनु भएको थियो। उहाँले चाहिँ त्यो बेलामा भन्दै हिँड्नुहुन्थ्यो, अचेल भन्न छोडे सुनेको छु। त्यति बेला Chilime is best investment company भन्नुभएको थियो। मैले 300मा चिलिमे किन्यो भने एसएचपी होइन, 300मा एसएचपिसी किन्नेले चिलिमेलाई जित्छ भनेर गुरुकै अगाडि घोषणा गरेका थिएँ। भइगयो त, उहाँले धेरै डिबेट त गर्नु भएन, ठिकै छ नि लक्ष्मीजी, तपाईँले पनि कमाउनु न भइगयो त भनेर भन्नुभएको थियो। तर कमाउन चाहिँ कमाइयो अलिअलि। ल, 2 वर्ष अगाडि उद्धव सरले चाहिँ अब सुन्न पाउनु भएको रहेछ। मैले अब यहाँ हाम्रो गोमा दिदी होइन, अर्को के दिदी रे उहाँ, गोमा दिदी एउटा, अर्को के दिदी हो, बालकोटको के, बालकोट होइन, कटुन्जे बस्ने गोमा दिदी, अनि अर्को को दिदी हो, देवी दिदी हो। देवी दिदी, देवी दिदीलाई 300कै लाइनमा के किनिदिँदा भन्नुभएको थियो होइन। उहाँले पनि 300तिर किनेर पैसा डबल पारेर आधी बेचेर फ्री अफ कस्ट बनाएर राखेको छु भन्नुभएको छ, आधी बेचेर देवी दिदीले। 2 वर्ष अगाडि व्यापक एनालाइसिस गरे हो हामीले पनि त्यही बेलामा अब यो किन्नुपर्छ भनेको। अब Sanima Mai Hydro Power Limited has posted net profit of 125 million and published second quarter company analysis of the fiscal year 82-83 भनेर आएको छ हेर्नुहोस्। अब यसलाई हामीले सरसर्ती फुकाएर हेर्छौँ। खुल्छ सिमसिम। ओहो, खुल्यो। अब सरसर्ती हेर्दाखेरि अब सेयर क्यापिटल 3 अर्ब 37 करोड है। यो एनजिपिएल भन्दा चाहिँ अलिक कमै छ सप्लाई। अब यो हिसाबले हेर्दाखेरि एनजिपिएल भन्दा कम छ क्यापिटल अलिकति भए पनि। र यसमा अब पहिला हामी सुरुमा इपिएसहरू हेर्छौँ। हामीले इपिएस हेर्दाखेरि यो 3 रुपियाँ 36 पैसा गर्दाखेरि यो 3 इपिएस चाहिँ अघिल्लो वर्षभन्दा अलिक कम देखियो। यसको चाहिँ अलिकति गएको बाढीले पावर हाउसमा नि क्षति नपुगेको र बाँध कलभर्टहरूमा अलिकति क्षति पुगेको हुनाले विद्युत उत्पादन बन्द भएको हुनाले अलिकति इपिएस चाहिँ कम आएको छ होइन। यो चाहिँ 6 महिनाको हो जस्तो लाग्छ। 3 रुपियाँको 36 पैसाले 6 रुपियाँ 7 रुपियाँ जस्तो इपिएस हुन्छ। Current ratio, return net worth per share 169 रुपियाँ। नेटवर्थ चाहिँ यसको एनजिपिएलको भन्दा अलिक बढी नै छ जस्तो माने मैले है। एनजिपिएलको भन्दा नेटवर्थ बढी छ। Market value per share, price earning ratio, PE है। अब यसको हामी क्यापिटल हेऱ्यौँ भने सेयर क्यापिटल 3 अर्ब 73 करोड 79 लाख 93 हजार 710 भनेर दिएको छ। अलि सानो भयो त, अलिकति ठुलो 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 कि भ्याट्टै ठुलो हुन्छ कि सानो हुन्छ, कस्तो दुःख दियो यसले। यति भयो भने ठिक हुन्छ। र रिटर्न अर्निङमा 3 अर्ब 73 करोडको कम्पनीले यसले चाहिँ रिटर्न अर्निङमा एनजिपिएलको तुलनामा बढी पैसाहरू राखेको छ। यसले रिटर्न अर्निङमा राखेको छ 1 अर्ब 17 करोड 44,40,322 रुपियाँ चाहिँ रिटर्न अर्निङमा राखेको छ। र अदर्स रिजर्भ भनेर चाहिँ 1 अर्ब 40 करोड 46,83,616 रुपियाँ छ। यो 3 अर्ब 37, 3 अर्ब 73 चाहिँ financial unaudited financial statement for the second quarter have been published along with this report. And invoice is NPR hydropower plant 22 megawatt and invoice पैसा प्लान्ट 7 मेगावाट, 22 र 7ले 29 मेगावाटको यसको होइन। अनि यीबाट कति आम्दानी भयो भनेर लेखाएको छ, जम्मै फिगर मैले पढिनँ होइन। यहाँ कति पैसाको बिजुली बेच्यो भन्ने कुराहरू लेखाएको छ होइन, ट्याक्स कति तिर्यो भन्ने कुरा। र यसले पनि जसरी एनजिपिएलको हामीले कम्पनीहरूको पढेको थियौँ
Would you stay here for one night? Watch
त्यसको बारे अर्को मान्छे आएछन् फेरि कम्पनी चाहिँ कुन हो भन्दै ए रातमा कहिले अब 181 जना पुग्यौँ हामी होइन। म पढ्दै जान्छु, तपाईँहरू बुझ्दै जानुहुन्छ। र यसको मैले क्यापिटल भने इपिएस नेटवर्थहरू सबै कुरा पढिसकेँ, इन्भेस्टमेन्ट कति छ पनि पढेँ। र अब जसरी एनजिपिएलको हेऱ्यो त्यसै गरी सानिमा my hydro पावरको इन्भेस्टमेन्ट कम्पनीहरू कुन कुन सब्सिडारिजमा कति कति कित्ता छ भनेर हामी त्यो कुरो हेर्न जाँदैछौँ है।
World where snakes devour each other. The snake didn't know what to do.
29 megawatt भनेपछि 29 मेगावाटको उसको आफ्नो प्लान्ट बाहेक अन्त कति लगानी छ भन्ने कुरा चाहिँ investment in associates, other investment and advance for investment as below यहाँ चाहिँ तल लेखेको छ भनेको छ क्या इङ्ग्लिसमा। श्वेतगङ्गा हाइड्रो पावर एन्ड कन्स्ट्रक्सन लिमिटेडमा 45 लाख कित्ता
Then, in front of it appeared
share छ अरे उसले। माथिल्लो मैलुङ खोला जलविद्युत हाइड्रो पावर लिमिटेड एमएमकेजिएलमा 23,75,000 कित्ता छ अरे, लेख्ने भए लेख्नुहोस् है, 23,75,000 कित्ता छ।
by its own pride.
सानीमा जुम हाइड्रो पावर लिमिटेडमा एकाइ दाइँ सय हजार 10,000 लाख 10 लाख करोड 60 लाख कित्ता उसले 60 करोड चाहिँ पैसा उसले पठाइसकेको छ। यो चाहिँ नन लिस्टेडमा छ है, यिनीहरू अरू अघि पढेको लिस्टेड भयो, यो नन लिस्टेडमा छ। श्वेतगङ्गामा 45 लाख कित्ता, एमएमकेजिएलमा 23,75,000 कित्ता। अदर इन्भेस्टमेन्ट सानीमा मिडल तमोर हाइड्रो पावरमा 53,32,000 कित्ता, यो चाहिँ 53 करोड 32 लाख इन्भेस्टमेन्ट छ। र सानीमा मिडल तमोरमा 53,33,000, 53,32,000 है कित्ता। अनि अर्को छ बाबरी कन्स्ट्रक्सनमा एकाइ सय हजार 10,000 लाख 10 लाख करोड 2 करोड भनेको 2 लाख कित्ता। यो चाहिँ नन लिस्टेडमा दुईवटा कम्पनी छन्, एउटा सानीमा जुम हाइड्रो पावरको 60 करोड र बाबरी कन्स्ट्रक्सनको
But suddenly a giant
2 crore, 62 crore रुपियाँ चाहिँ नन लिस्टेड कम्पनी छन् उसको होइन।
video, subscribe to the channel.
Listed कम्पनीमा चाहिँ श्वेतगङ्गा 35 लाख, माथिल्लो एमएमकेजिएल 23,75,000, सानीमा मिडिल तमुर 53 लाख कित्ता सेयरहरू चाहिँ छन्। यो इन्भेस्टमेन्ट फेरि कहाँ गयो? यो इन्भेस्टमेन्ट कम्पनीहरू हेर्दाखेरि यो 45
Straight, but there was no way out. Once again,
एकाइ अब लिस्टेडमा कति भयो? एकाइ दाइँ सय हजार 10,000 लाख 10 लाख करोड 10 करोड अर्ब 1 अर्ब 22 करोड 1 करोड 22 लाख कित्ता 50 40 90 हो। यसले चाहिँ कित्ता मात्रै इन्भेस्टमेन्ट देखायो होइन। यो इन्भेस्टमेन्ट भनेको एनजिपिएलले मार्केट प्राइस अनुसार देखाएर उसको अझै अलि धेरै देखिएको छ, क्यापिटलभन्दा पनि बढी देखिएको छ। अनि यसको चाहिँ सयकै भ्यालुमा इन्भेस्टमेन्ट देखाएको छ।
suddenly
1 अर्ब 22 करोड भनेको 1 करोड 22 लाख कित्ता छ योसँग होइन। 1 करोड 22 लाख कित्ता यो भयो। अनि यहाँ चाहिँ 62 एकाइ दाइँ सय हजार 10,000 लाख 10 लाख करोड 60 करोड, यता 60 दुई 62 लाख कित्ता छ। 1 करोड 22 लाख र 62 भनेपछि 2 करोडभन्दा बढी कित्ताहरू यहाँ उसँग सेयरहरू देखिए।
it had a clear goal.
1 करोड 2 करोड बढी होइन, 1 करोड 22 लाख र 62 60 70 80 84, 1 करोड 84 लाख कित्ता सेयरहरू एसएचपिसीसँग छ।
Supposed to be it, but it was still too weak. It was destroyed once again, although this time its enemy defeated by its own pride.
ल mic खुल्लै छ।
माइक खुलै छ त, म बोलिरहेको छु त, के हो कुरो?
दाइ अनि माथि टपिक रहेछ होइन, माथि उक्लेर माइक खुल्ले गर्ने रुमबाट रिमुभ गर्ने छ भनेर चाहिँ त्यो भएर मैले च्यालेन्ज गरेको, ल रिमुभ गर भनेर।
ए होइन, अघि म यहाँ यो चाहिँ उ गर्नु भनेको थिएँ होइन,
अँ।
अनि
ल मैले माइक खोलिरहेको छु। ल ल
कुन चाहिँले लेखेछन्, अनि मैले त्यसलाई माइक नेक्स्ट ट्रेडर भन्ने कि के भन्ने थिएँ, अब मारेछ नि त यार, त्यसलाई किन पठाएको यार, बस्नु दिए भए हुन्थ्यो नि, माइक म्युट मात्रै गरिदिए भए हुन्थ्यो।
ल दाइ माइक खुल्लै।
कन्टिन्यू।
ल योसँग 2 करोड कति, हामी 1 करोड 84 लाख किता सेयरहरू हामीले सानीमा my hydro power एसएचपिसीसँग 1 करोड 84 लाख किता सेयरहरू हामीले भेटायौँ। अहिले यो चाहिँ सेकेन्ड क्वार्टर अस्ति पुस मसान्तसम्म कम्पनीले गरेको एनालाइसिस फाइनेन्सियल रिपोर्ट अनुसार 2 करोड 84 लाख किता सेयरहरू चाहिँ हामीले उसको छ। र उसको एउटा कम्पनी के हो त्यो, यो श्वेत गङ्गाको चाहिँ लकिङ खुलिसकेको छ र तमोरको निकट भविष्यमा लकिङ खुल्दैछ अब 1-1.5 महिनामै। र आउने अर्को जुम हाइड्रो पावरको चाहिँ आइपिओ आउनेवाला छ, निर्माणको चरणमा छ, त्यो पनि निकट भविष्यमा आउँछ होला। ल मैले यति कुरो चाहिँ एनालाइसिस गरिदिएँ नलेजजी।
Very good.
तपाईँ ढिलो हुनुभयो। आज हामीले एकदम टप मोस्ट हाइड्रो पावरका धेरै पोटेन्सियल भएका इन्भेस्टमेन्ट कम्पनीहरू तिनवटा कम्पनीको एनालाइसिस गऱ्यौँ अहिलेसम्म। एउटा हामीले राधी हाइड्रो पावरको भूत भविष्य वर्तमान सबै चिरफार गऱ्यौँ, भविष्य के हुन्छ र के सम्भावना छ भनेर हामीले भूत भविष्य राधीको पनि बतायौँ, भूत के छ र यसको भविष्य के हुन्छ, आउने 6-7 महिनामा के हुँदैछ राधीमा भन्ने कुरो पनि हामीले साथीहरूलाई क्लियर बनाइदिएका छौँ। अनि एनजिपिएलको पनि के छ अवस्था, यसको चाहिँ फाइनेन्सियल के छ, आउने वर्ष के सम्भावना छ भन्ने कुराहरू पनि बताइदियौँ। र एसएचबिसी सानीमा my hydro पावरको के छ, कस्तो खालको कम्पनी हो, कति किता सेयर कुन कुन कम्पनीमा लगानी छ, आफ्नो प्रोजेक्ट कति छ, सबै कुरा हामीले यति तिनवटा कम्पनीहरूको आज गऱ्यौँ।
Discovered that her jellyfish was
राधीमा के हुन्छ दाजु? मैले अघि नै भनिदिइसकेँ त, तपाईँ ढिला आउनु।
Then she noticed the jellyfish
राधीको 70% right आउँछ, राइट खाएर पनि यही भाउ पुग्छ आउने 5-6 महिनामा। त्यसपछि बोनस आउँछ, 20, 30, 40 बोनस आउँछ। त्यसपछि अनि के हुन्छ, त्यसपछि चाहिँ अब आफै बुझ्नु। हजुर
After she finally managed to help
कान्छी, 100% ग्यारेन्टी भन्ने कुरा केही पनि हुँदैन। यो कुरो भविष्य,
Now she can eat on her own again.
त्यो कुरो त मैले अघि नै भनिसकेँ कान्छी, तिमी सुन्दिनौ उता बसेर। यो कुरो it is not for buy sell recommendation, it is only for information future forecast. ए कान्छी, 3 ताली भइसक्यो भनेको तिमी यहाँ आएर बस नि त, अनिखेर फेरि भन्छु।
The seemed to be moving, but when he lifted it, he found a rare blue lobster. And not far from there, he found another one who looked like her partner.
अब एनजिपिएलको चाहिँ अब इन्भेस्टमेन्टको लागि कम्पनी ठिक छ, यसको अझै अब एउटा प्रोजेक्ट अझै लिस्टिङ हुन बाँकी छ, त्यो लिस्टिङ भयो भने अझ नेटवर्क बढेर आउन सक्छ। फ्युचरको लागि धेरै अब अलिकति धैर्य गर्न सक्ने मान्छेहरूलाई धेरै राम्रो छ। आउने वर्ष चाहिँ डिभिडेन्ड दिन्छ कि दिँदैन अलिकति कन्फ्युज छ, इपिएसहरू अलिक कम छन्। त्योभन्दा पछाडि यसका सब्सिडारिज कम्पनीहरूको लकिङ पनि सकिने। र एनजिपिएल भनेको एउटा भेटरान दिग्गज हाइड्रो पावर सेक्टरका एकदम धेरै राम्रो मान्छेहरूको ले लगानी गरेको कम्पनी हो। हेर्नुहोस्, इन्भेस्टमेन्ट कम्पनी। धेरै कम्पनीहरूको लकिङ खुलेपछि प्रमोटरले सेयर बेचेर टाप कसेका हुन्छन्। मैले आज यस्ता कम्पनीहरूको एनालाइसिस गरेँ जसमा प्रमोटरहरूले आफ्नो वर्चस्व कायम राखेका छन्, आफ्नो होल्डिङ किताहरू कायम छन्। अब एनजिपिएलको अब 3 अर्ब चान्स कति 370 80 कतिको क्यापिटल छ होइन, 60-70 लाख किता अहिले पनि प्रमोटरहरूले बोकिराखेका छन्। हेर्नुहोस्, एनजिपिएलको राधी पनि प्रमोटरहरूले छोडेका छन् जस्तो लाग्दैन मलाई, राधी पनि प्रमोटरहरूले बोकेरै बसेका छन्। र एसएचपिसी सानीमा my hydro power पनि त्यसका प्रमोटर सेयरहरूले छोडेका छन् जस्तो लाग्दैन। उनीहरूसँग छ यसको आफ्नो हिस्सा चाहिँ कायम, दबदबा कायम गरिरहेका छन्। राधी, एनजिपिएल, एसएचपिसीहरू जस्तो कम्पनीले आफ्नो दबदबा कायम छन्। प्रमोटरहरूले सेयर बोकेर हाइड्रो पावर त्यो बिएचएल हो कि के डिएचएल के भन्ने थियो त अस्ति नै 70-80 लाख किता एकै दिन कसरी ठेलेका थिए। त्यस्तो खालको कम्पनी चाहिँ होइन नि यी कम्पनी है, फ्युचर बोकेका कम्पनी हुन्। र एनजिपिएलका प्रमोटरहरू भनेको गुरागाईहरू भनेको इपान सिपान झिपान के के छ नि, यो विद्युतहरूको आफ्नो एउटा संस्था छ नि त, इपान हो कि के भन्ने छ, तिनीहरूमा पनि सदस्य सदस्य के भएर बसेका मान्छेहरू जस्तो लाग्छ होइन। उहाँहरू धेरै पुरानो लगानीकर्ता हुनुहुन्छ जस्तो लाग्छ मलाई। उहाँहरूले सेयर आफ्नो कम्पनीमा होल्डिङ यथावत राख्नु भनेको के हो भनेदेखि प्रमोटरहरूले त्यसमा अझै फ्युचर पोटेन्सियल देखेर बस्नु भएको छ। सानीमा हाइड्रोको प्रमोटरहरूले किन सेयर बोकेर बसिरहनु भएको छ, उहाँहरूले एसएचपिसीमा इन्भेस्ट बढाइरहनु भएको छ किन, अझै फ्युचर पोटेन्सियल देखेर गरिरहनु भएको छ। एनजिपिएल, राधी सबैमा राम्रै कम्पनीहरू हुन् भनेर मैले यति चाहिँ इन्भेस्टमेन्ट कम्पनी राम्रो भएका कम्पनीहरूको चाहिँ सिजिएच 600तिर आउन लागेको हो लक्ष्मीलाई, त्यो त थाहा छैन। मेरो नेक्स्ट बियरिसको वाच लिस्टको कम्पनी हो यो। म अहिले अब यसो एक दुई ट्रेड गरियो, भोलि पर्सि मुभ आयो बेला भन्ने अलग कुरा हो होइन। मैले चाहिँ नेक्स्ट पछि भविष्यमा नमरी बाँचे कालालाई साँचे अर्को बियरिसमा किनौँला भनेर छोडिदिएको छु।
बहिनी ज्याकेट लाउनु जाडो भएको भए।
प्रमोटर हन्टर गुरागाई हुन्, लगिन खुलेपछि गुरागाई हुन्छ। लगइन खुलिसकेको छ त, एनजिपिएलको लगइन खुलिएको छ। उनीहरू अहिले पनि 60-70 लाख किता आफै बोकेर बसेका छन्। अब बेचे, अहिले बेचे भने अब थाहा छैन होइन। आजभन्दा अगाडिसम्म चाहिँ उनीहरूसँग 60-70 लाख किता आफूले बोकेर बसिरहेका छन्। नलेज के छ अनि तपाईँको कुरो के हो भन्नुहोस् त। अब आजलाई यति नै गरौँ। सबै आज मैले नेप्सेको जम्मै एनालाइसिस गरेँ भने मेरो घाँटी पनि दुख्छ होइन, अनि बाँकी पनि रहँदैन। अब सबै गरेर आज पछि फेरि भोलि फेरि गरौँला होइन।
हुन्छ, आज यति नै गरौँ।